नमस्कार। मदरल्यान्ड नेपालको अपिल। मदरल्यान्ड नेपाल अमेरिकाको क्यालिफोर्निया राज्यमा विगत एक दशकदेखि नेपाल र नेपाली तथा विशेष गरी उत्तर क्यालिफोर्नियामा बसोबास गर्ने नेपालीको समाजको समृद्धि, उत्थान, सामाजिक एकता एवं व्यक्तिगत तथा सामाजिक सहयोगको लागि निरन्तर रूपमा कार्य गर्दै आइरहेको संस्था हो भन्ने सत्य तथ्य यहाँहरू सबैलाई सर्वविदितै छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा कार्यालय र यस संस्थाले समय समयमा नेपालमा हुने साना ठुला घटनाबाट प्रभावित पीडित पक्ष एवं सामाजिक उत्थानको लागि समीक्षा गर्दै तथा नैतिक सहयोग गर्दै आएको कुरा यहाँहरू सबैमा अवगत नै छ। सामाजिक संस्थाको रूपमा मदरल्यान्ड नेपालले जे जति काम गर्यो त्यो नेपाल र नेपालीको माया एवं विशेष गरी उत्तर क्यालिफोर्नियाको बे एरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग तथा प्रेरणाबाट मात्र सम्भव भएको कुरा स्वीकार गर्दै मदरल्यान्ड नेपाल यहाँहरूप्रति आभार प्रकट गर्दछ र भविष्यमा पनि यस संस्था यस्तै सहयोगको अपेक्षा राख्दछ। सबल रूपमा स्थापित यस संस्थाले आउने दिनमा कोष खडा गरी यस बे एरियामा बसोबास गर्ने नेपालीबाट कार्य समिति तयार गरी अगाडि बढ्ने प्रतिबद्धता लिएको हुँदा सामाजिक संस्थामा बसेर निस्वार्थ काम गरी सामाजिक कार्य गर्न इच्छुक बे एरियावासी नेपालीहरूलाई यही जुलाई 16 तारिखमा हुने पहिलो सभामा उपस्थित भई भाग लिइदिनु हुन मदरल्यान्ड नेपाल यहाँहरूसँग हार्दिक अनुरोध गर्दछ। मदरल्यान्ड नेपालले आउँदा दिनहरूमा अझ बढी सामाजिक कार्यहरू गर्ने उत्साह बोकेको हुँदा बृहत जनसहभागिता जुटाउने उद्देश्यले साधारण सदस्य तथा आजीवन सदस्य बनाउनको लागि सदस्यता शुल्क निर्धारण गरेको तथा र सङ्कलित शुल्कलाई सामाजिक र भविष्यमा भइपरि आउने आकस्मिक घटनाको लागि यहाँहरूको सल्लाह सुझाव अनुसार प्रयोजन हुने गरी स्थापित संस्थाको कोषमा जम्मा गर्ने निर्णय गरेको छ। मदरल्यान्ड नेपालको कोष वृद्धिको लागि समय समयमा विभिन्न कार्यक्रम गर्दै रहने हुँदा आजीवन सदस्यता लिनेहरूको लागि कुनै शुल्क लाग्ने छैन। कार्यक्रमबाट प्राप्त एवं सङ्कलित रकम पारदर्शी रूपमा विभिन्न माध्यम, इमेल, आर्थिक वार्षिक सम्मेलनहरू, सभाबाट पनि यहाँहरू समक्ष राख्ने कुरा यो संस्था प्रतिबद्धता जाहेर गर्दछ। त्यसै कारण साधारण सदस्य तथा आजीवन सदस्य बनी सामाजिक कार्य गर्न उत्साह प्रदान गर्नुहुन मदरल्यान्ड नेपाल सबैमा हार्दिक अनुरोध गर्दछ। र जुन हामीले यो वार्षिक साधारण सभा जुलाईको 16 तारिकको दिन बर्कलीमा फ्लेभर्स अफ हिमालयमा गर्ने निर्णय गरेका छौँ र म सबै सम्पूर्ण बे एरियावासी दाजुभाइ दिदीबहिनीमा हार्दिक निवेदन गर्न चाहन्छु कि सबै पाल्नुभई सहभागिता जुटाई सानो तिनो ठुलो जस्तो सकिन्छ सहयोग गरी एक आपसमा समन्वय गरी सद्भाव भाइचाराको हिसाबले भए पनि राखी आइदिई सहभागी भइदिनु हुन अनुरोध र साथै डिनरको पनि व्यवस्था छ र निःशुल्क डिनर पनि ग्रहण गरी दिनुहुन विनम्र अनुरोध गर्दछु। यो मेरो र मदरल्यान्ड नेपालको अपिल। धन्यवाद।
नमस्कार, म सृष्टि शर्मा मदरल्यान्ड नेपाल युट्युब च्यानलको मे महिनाको समाचारमा स्वागत गर्दछु। यो समाचार डिसी नेपालबाट पनि हेर्न सक्नुहुनेछ। मे महिनाका हेडलाइन्सहरू यस प्रकार छन्। बर्कलीको लाइभ ओक पार्कमा हिमालयन मेला सम्पन्न। भगवान गौतम बुद्धको 2555औं जन्म जयन्ती भव्यताका साथ बर्कली मरिनामा मनाइयो। लायन्स क्लब अन्नपूर्ण बर्कली र अमेरिकन रेड क्रस सोसाइटीद्वारा रक्तदान कार्यक्रम सम्पन्न। मे महिनामा 3 तारिखमा आमाको मुख हेर्ने दिन थियो। विदेशमा बसेका छोराछोरीहरूले फोनमा तथा भिडियो च्याट गरेर आमाको मुख हेरे। यहाँ अमेरिकामा मदर्स डे चाहिँ 8 मेमा थियो। 14 मेमा बर्कलीको लाइभ ओक पार्कमा 28औं हिमालयन मेला 2011 को आयोजना गरिएको थियो, जसमा विभिन्न प्रकारका नेपाली, टिबेटियन हस्तकलाका सामानहरूको प्रदर्शन तथा बिक्री वितरण भएको थियो। मेलामा विभिन्न खानेकुराहरूको पनि स्टलहरू थिए। न्यान्सले तथा तमु समाजले पनि मिठो नेपाली खानाको स्टल राखेको थियो। उत्तरी क्यालिफोर्निया स्थित तमु समाज, तामाङ सहयोग समाज र क्यालिफोर्निया शेर्पा एसोसिएसनले बुद्ध जयन्ती 2011मा सबै पक्षबाट सहयोग पाएकोमा प्रसन्नता व्यक्त गर्दै धन्यवाद प्रकट गरेको छ। 2555औं बुद्ध जयन्ती कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा धन्यवाद प्रकट गर्दै आयोजकले प्रमुख अतिथि सोगान रिन्पोछे तथा बे एरियाका सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार साथै उपस्थित महानुभावमा आगामी दिनमा पनि यसै प्रकारको सहयोग प्राप्त हुने विश्वास गरेको छ। परदेशमा रहेर पनि आफ्नो देश नेपालका राष्ट्रिय विभूति सिद्धार्थ गौतम बुद्धले दिएको ज्ञान र उपदेश फैल्याउने कार्यक्रममा सक्रिय सबै प्रति सहकार्य हुन आवश्यक रहेको पनि आयोजकको धारणा छ। नेपालीहरूले स्वदेश तथा विदेशमा जहाँ रहे पनि गौतम बुद्धको जन्मथलो नेपाल हो भनेर चिनाउन जरुरी रहेको बताउँदै आयोजकले नेपालमा जाने विदेशीलाई पनि शान्ति भूमिको पवित्र स्थल हो भनी सन्देश दिन कुनै कसर बाँकी राख्न नहुने पनि मदरल्यान्ड नेपालका अध्यक्ष अनिल पाण्डेको धारणा छ। करिब 350 सहभागी रहेको कार्यक्रम बिहान 10 बजे सुरु भएर 4 बजेसम्म चल्दा पनि सबैले उत्तिकै धैर्यता प्रदर्शन गर्नु आयोजकका लागि उत्प्रेरक रहेको छ। कार्यक्रमका प्रमुख अतिथि सगोन रिम्पोछेलाई सबैले लाममा बसी स्वागत गर्नुका साथै उहाँबाट आशीर्वाद लिने काम भएको थियो। नर्दर्न क्यालिफोर्निया तमु समाजका अध्यक्ष भूपेन्द्र गुरुङबाट बे एरियाका सम्पूर्ण सङ्घ संस्थाका प्रमुख प्रतिनिधि पत्रकारलाई कार्यक्रममा स्वागत गर्दै आउने वर्षहरूमा बे एरियाका अरू संस्थाहरूलाई पनि समेटी अझ यस कार्यक्रमलाई बृहत रूपमा आयोजना गरी लैजाने उद्घोष पनि गरियो। कार्यक्रममा प्रमुख अतिथि रिम्पाछेबाट बुद्ध दर्शनका बारेमा प्रवचन दिइयो। त्यसैगरी क्यालिफोर्निया शेर्पा एसोसिएसनका अध्यक्ष फुरी शेर्पा र तामाङ सहयोग समाजका अध्यक्ष रत्तु रामाबाट पनि बुद्ध योगदानबारे प्रकाश पारिएको थियो। कार्यक्रममा विष्णु गुरुङ, सृजना मास्के, बुद्ध सागर, चन्द्रकान्त धिताल, अनिल पाण्डे, गोपाल खड्गी, यान राई र घनप्रसादले पनि सम्बोधन गर्नुभएको थियो र उक्त कार्यक्रममा उद्घोषक राजेन्द्र लामा हुनुहुन्थ्यो। 28 मेमा लायन्स क्लब अन्नपूर्ण बर्कली र अमेरिकन रेड क्रस सोसाइटीको रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा रक्तदाताहरूको उल्लेखनीय रूपमा सहभागिता थियो। यस कार्यक्रमको संयोजक लक्ष्मी चौधरी हुनुहुन्थ्यो। यसपालिको साहित्य संसारको लागि पनि धेरै कविताहरू प्राप्त भएका थिए, जसमध्ये हाम्रो छनौटमा पर्नुभएको छ मणि नेपाली र उहाँको कविताको शीर्षक छ हे आमा।
जय मातृभूमि नेपाल। म मणि नेपाली फनेरू र मैले एउटा कविता लेखेको छु यो मदर्स डे अथवा आमा दिवसको उपलक्ष्यमा। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नो आमा र आफ्नो जन्म दिने देश एउटै हुन्। त्यसले गर्दाखेरि मैले नेपाल आमाकै सम्झनामा यो कविता लेखेको हुँ। यो शीर्षक छ कविताको हे आमा। जय हे जय हे जय हे जय हे मातृभूमि देश नेपाल, आँखाकी नानी मुटुकी धड्कन, प्यारी प्यारी आमा नेपाल। हे आमा हे आमा पवित्र तिम्रो काख, चाहिँदैन कसैको चाहिँदैन 100 लाख। कलेजाको टुक्रा सरी छातीमा लुकाउँथ्यौ, हाम्रो लागि आँसु झार्थ्यौ, आत्मालाई सुकाउँथ्यौ आमा, आत्मालाई सुकाउँथ्यौ। ठुलो ठुलो कुरो गरे सपना बाँड्ने छोरो, आज तिम्रो काखबाट विदेशी मोरो। जे भए नि आशिष माग्छु तिम्रो दुधको फारा, तिर्न सकौँ यही जुनीमा बनी ध्रुव तारा, बनी ध्रुव तारा। हे आमा हे आमा पवित्र तिम्रो काख, चाहिँदैन कसैको चाहिँदैन 100 लाख। धन्यवाद।
अब लागौँ यस महिनाको बिजनेस अफ the मन्थतिर।
नमस्कार, म Vinod Tiwari, Motherland Nepal YouTube channel हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदा झैँ यसपालिको यो हाम्रो बिजनेस अफ the मन्थमा नेपालमा रहँदाको अवस्थामा विभिन्न समाजसेवी, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्ने र पेसामा अधिवक्ता काम गर्नुहुने चेत भट्टराईजीलाई हाम्रो यस स्टुडियोमा निम्ताएका छौँ। चेतजी नमस्कार।
नमस्कार।
तपाईँले चेतजी नेपालबाट अमेरिका आउँदाखेरि यो अमेरिकालाई सम्पूर्ण नेपाली लगायत अन्य देशका मान्छेहरूले नि अमेरिका सपनाको संसार हो भन्ठान्छन्, तपाईँले कस्तो अनुभव गर्नुभएको छ नेपाल र अमेरिकाको बारेमा?
ठिकै हो, एक हिसाबले अमेरिका विश्वकै सर्वोत्कृष्ट राष्ट्र हो विकासको हिसाबले, मानवाधिकारको हिसाबले। र नेपालको दाँजोमा हामीले दाँजो नै कल्पना नै गर्न सक्दैनौँ। तथापि अमेरिकामा आइसकेपछि नेपाली मात्र नभएर जति पनि विदेश मुलुकबाट आउनेहरूलाई यहाँभित्र आइसकेपछि, छिरिसकेपछि यहाँभित्रको कल्चर, रुल, रेगुलेसन आदि कारणहरूले धेरै नै उसले सङ्घर्ष गर्नुपर्ने हुन्छ। म पनि जब 2006 साल अमेरिका आएँ, त्यसपछि एज ए नेपाली हामी सबैले एउटा समस्या, एउटा कसरी जीवन निर्वाह गर्ने, आफू कसरी सेटल हुने भन्ने कुराको समस्या पनि नझेलेको होइन। तथापि हामीले एउटा चाहिँ के भने यो अमेरिका जस्तो देशमा आइसकेपछि धेरै अपर्च्युनिटिजहरू पनि हुन्छन्, त्यसलाई हामीले क्यास इन गर्न सक्नुपर्ने हुन्छ भन्ने उद्देश्यका साथ पनि लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
चेतजी नेपालमा रहँदा विभिन्न सङ्घ संस्था र समाज सेवामा र पेसागत रूपमा तपाईँले अधिवक्ताको काम गर्नुभएको थियो भने यहाँ आउँदाखेरि तपाईँ तुरुन्तै आफ्नो सोही पेसा अँगाल्नलाई त अलिक गाह्रै हुन्छ होला, अथवा कस्तो सिस्टम रहेछ? तपाईँले तुरुन्तै त्यही क्यारियरलाई स्टार्ट गर्नुहुन्छ, गरिरहनु भएको छ अथवा गर्ने प्रयासमा हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
मैले 2049 सालबाट नेपालमा कानुनी पेसा सुरु गरेको थिएँ। जब 2006मा म अमेरिका आउनुभन्दा अगाडिसम्म पनि धेरै सङ्घ संस्थामा काम गरियो, नगरेको होइन, होइन। राजनीतिक संस्थामा पनि बसियो, एउटा चाहिँ समाजसेवी रूपमा धेरै ठाउँमा धेरै एनजिओ आइएनजिओहरूमा पनि बसियो। र त्यति मात्र नभएर एउटा कानुन व्यवसायको हिसाबले, कानुन व्यवसाय भनेको एउटा मानवाधिकार, स्वतन्त्रता, न्यायका लागि लड्ने एउटा मान्छे, एउटा व्यक्ति भएको हुनाले पनि धेरै सेक्टरमा उसको पहुँच हुन्छ। धेरै काम गरियो होला। अब हिजोको कुरालाई यहाँ आइसकेपछि सबै कुरा यो गरेँ त्यो गरेँ भनेर भनिराख्नुभन्दा पनि हिजो नेपालमा रहँदाको जीवन व्यक्तिगत जीवन थिएन, मेरो पब्लिक लाइफ थियो। एउटा आफ्नो परिवारलाई, आफूलाई भन्दा पनि समाजलाई, देशलाई धेरै टाइम दिएर व्यतीत हुन्थ्यो भने जब अमेरिका आइयो, अमेरिका आइसकेपछि नितान्त व्यक्तिगत लाइफमा सीमित हुनु पर्दो रहेछ। तथापि आफ्नो हिजोको ज्ञान, सिप, जुन शिक्षा छ आर्जन गरिएको र आफ्नो जुन अनुभव छ, एक्सपिरियन्सहरू, त्यसलाई हामीले यहाँ हुबहु लागू गर्न मात्र नभएर अलिकति पनि हामीले त्यसलाई लागू गर्न सक्ने अवस्था चाहिँ देखिएन। म एउटा एज अ लिगल प्रोफेसनल मान्छे, अधिवक्ताको हिसाबले काम गरेको मान्छे भए पनि मैले यहाँको कानुन बुझ्न धेरै गाह्रो हुन्छ। त्यसै कारणले मैले अहिलेसम्म पनि आफ्नो पेसामा मैले जाने सोचै बनाएको छैन। यद्यपि मैले आफ्नो परिवार रन गर्नका लागि, सेटल गर्नका लागि तमाम नेपालीहरू, हामी सबै साथीहरूले जे जसरी सर्भाइभल जब गरिराखेका छौँ, त्यसरी नै म सर्भाइभल जब रहेर अहिले भर्खर चाहिँ म एउटा क्याली स्टेट युनिभर्सिटीमा कानुनकै केही शिक्षा लिउँ भनेर रिभ्यूको लागि गइराखेको छु।
त भट्टराईजी, यो अधिवक्ता जो कानुन व्यवसायी जो कानुनको लागि काम गर्छन् उहाँहरूलाई न्यायको प्रतिमूर्ति पनि भन्छन्, जसले चाहिँ नि अब न्याय दिलाउनको लागि अहम भूमिका निर्वाह गर्दाखेरि नेपालमा कस्तो किसिमको बाधा अडचनहरू अथवा कस्तो किसिमको एउटा सिस्टम थियो र यहाँ चाहिँ नि तपाईँले बुझ्दाखेरि कस्तो किसिमको सिस्टम, के उस्तै उस्तै हो कि अलिकति प्राविधिक रूपमा टेक्निकल रूपमा फरक पाउनु भएको छ, कस्तो छ तपाईँको अध्ययनमा?
हजुर, वास्तवमा कानुन भनेको प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा एउटै हुन्छ। जुनसुकै मुलुकमा पनि त्यसको स्पिरिट र प्रिन्सिपल एउटै हो, तर त्यसको प्रोसिड्योर अथवा त्यसको कार्यविधि अथवा कसरी त्यसलाई सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ हरेक मुलुकमा हरेक आफ्नो आफ्नो प्रकारका हुन्छन्। त्यति मात्र नभएर यही युएसभित्र पनि आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नै स्टेट लहरू हुन्छ। त्यही स्टेटभित्र पनि धेरै जुन एडमिनिस्ट्रेटिभ
लहरू, कोडहरू त्यस्ता हुन्छन्, त्यो पनि फरक फरक ढङ्गका हुन्छन्। यहीँ अलामेडा काउन्टीको र अर्को कुनै काउन्टीको हेर्नुभयो भने फरक फरक हुन्छ। तथापि नेपालमा रहँदा र बस्दाखेरि जुन काम गर्दा कस्तो अवस्था अथवा कस्तो थियो भनेर भन्नुभयो, वास्तवमा ल एन्ड अर्डरको स्पिरिट नेपालमा धेरै पुरानो छैन, होइन, धेरै नै भर्खर भर्खर सुरुवात भएको थियो। साँच्चै नै भन्ने हो भने 2047 को संविधान आएपछि मात्रै अलिकति लिगल स्पिरिट र ल रेगुलेसनले अलिकति स्थापित हुन खोजिराखेको थियो। त्यो पनि बिचमा आएर अब संविधान नै अब सकियो भनौँ न, एक हिसाबले 2047 को संविधान बिचमा ब्रेक हुन पुग्यो र देशमा धेरै उथलपुथल पनि भयो, राजनीतिक परिवर्तनहरू भए। यद्यपि नेपालमा कानुनी क्षेत्रमा जति हामीले कल्पना गरेका थियौँ त्यति हुन सकेको छैन, किनभने अहिले पनि राजनीतिक पार्टीको दबाबमा अथवा धनीमानीहरूको दबाबमा एउटा पहुँचवालाहरूको दबाबमा त्यहाँ अलिकति कानुनहरू एउटा चाहिँ बटारिने स्थिति छ। माथि सर्वोच्च अदालततिर नभए पनि जुनियर लेभल, जुनियर कोर्ट्सहरूमा र अन्य अर्धन्यायिक निकाय भनिन्छ, अरू न्यायिक निकायहरू, तिनीहरूमा त्यस्तो किसिमले काम भइराखेको छ। त्यसको उदाहरण त अहिले पनि कतिपय ठुला ठुला गम्भीर मुद्दाहरूमा लागेका मान्छेहरूलाई छुटाउन कतिपय पार्टीहरूले दबाब दिइराखेको भन्ने हामी यहाँ अमेरिकामा बसेपछि पनि सुनिरहेको छौँ। त्यसै कारणले नेपालमा त्यो एउटा अझै पनि त्यो ल एन्ड भ्यालुको नर्म्स बुझिसकेको छैन। त्यो लागु हेरौँ, त्यो बिस्तारै हुने कुरा हो, प्र्याक्टिसले गराउँदै लिएर जाने कुरा हो, भोलि कुनै दिन होला। तर अमेरिकामा बसेर त्यहाँको सोच्दाखेरि हामी धेरै पछाडि छौँ।
यो कानुनको प्रविधि र क्रियाकलापको बारेमा अलिकति बताइदिनु भयो, धन्यवाद। र एउटा कानुनमा एउटा कानुनको प्रिन्सिपल छ, ignorance law is not excuse भन्छ, जहाँ चाहिँ जसले मलाई कानुनको अज्ञातवश मैले भुल गरेँ यसको लागि क्षमा पाऊँ भन्दा कानुनले त्यो क्षमा दिने भन्ने हुँदैन। यो एउटा प्रिन्सिपललाई तपाईँले भनेअनुसार नेपाल र अमेरिकामा यहाँ हेर्नुहोस्, डियुआईको कुरा गर्नुहोस्, एक्सिडेन्टका कुराहरू गर्नुहोस्, डोमेस्टिक भाइलेन्सका कुरा गर्नुहोस्, हामीले धेरै कुरा देखेका छौँ। कसैले कसैलाई बाधा दियो अथवा अडचन गर्यो र म 911 कल गर्छु भन्दा साथ यहाँका मान्छेहरू डराउँछन्। नेपालमा ठुला ठुला भयङ्कर लुटपाटका, रबरीका घटना, तपाईँको इन्फ्रास्ट्रक्चर बनाउनेहरू डोजरहरू चाहिँ जलाइदिएका छन्, सिधै लुटिएको छ, सिधै चन्दा मागिएको छ, डाँका गरिएको छ। र त्यस्तो किसिममा पनि यो किसिमको प्रिन्सिपल नेपालमा लागु हुँदैन। यहाँ यस्तो छ भने यो अवस्था कसरी सुधार हुने हो र कुन अवस्थामा त्यो सृजना भइरहेको हो तपाईँको नलेजमा भएअनुसार?
या वास्तवमा अब ignorance law is no excuse, कानुनको अज्ञानता क्षमा हुँदैन कुनै पनि नेपालमा मात्र होइन, विश्वभरि नै यो कानुनको सर्वोत्कृष्ट मान्यता हो, सिद्धान्त हो। त्यसै कारणले राज्यले कुनै पनि नागरिकले, कुनै पनि व्यक्तिले ल जानेको हुन्छ भनेर अनुमान गरेको हुन्छ। किन गरेको हुन्छ भने उसले यथेष्ट कानुनका शिक्षाहरू दिनुपर्दछ, सायद त्यो स्कुलबाट होस्, कलेजबाट होस्, लाइब्रेरीहरूबाट होस्। अमेरिकामा त्यो लाइब्रेरीको कन्सेप्ट आएको भने त्यही हो, किनभने हरेक व्यक्तिले लाइब्रेरीमा गएर युएसको कानुन, आफ्नो यो युएसको स्टेटको आफ्नो आफ्नो कानुन जानोस् भन्ने मान्यता राखेको छ। हाम्रो नेपालमा के छ भने कन्सेप्ट राखिएको छ, ignorance law is no excuse भनिन्छ, तर कानुन के हो भन्ने कुरा एकदम कि स्कुल गएर पढ्ने विद्यार्थीलाई थाहा छ, लको स्टुडेन्टलाई थाहा छ, कि वकिलहरूलाई थाहा छ, अन्यथा अरू व्यक्तिहरूलाई त्यो थाहा छैन। मैले यो काम गरेँ भने मलाई कानुनले
यो किसिमको सजाय दिन्छ,
सजाय दिन्छ भन्ने कुराको ज्ञान नै अहिलेसम्म नेपालीहरूलाई त्यति धेरै पुगिसकेको छैन। व्यक्त गरिराख्ने फुर्सद हुन्छ, कसैलाई आफ्नो दिन चलाउनमा फुर्सद हुँदैन, उनीहरू त्यता नै व्यस्त हुन्छन्। त्यसै कारणले हामीले यो पिक्चराइज हेर्दाखेरि हामीले त्यहाँ के वस्तुगत रूपमा हामीले के देख्छौँ भने नेपाली जनता एकदमै आक्रान्त छन्, अत्यन्तै पीडित छन्।
पीडित छन्,
त्यतातर्फ हामी यो देशमा आएर आफ्नो रोजीरोटी गरेर केही समय बचेका समय यसरी चाहिँ देशका राष्ट्रको लागि चिन्ता लिएर कुरा गर्ने सम्म हामी प्रयत्न गर्छौँ भने देश निर्माण गर्ने चाहना बोकेर आएकाहरू अथवा बनेका ठुला ठुला पार्टीहरू, राजनीतिक दलहरूले त्यतातर्फ अलिकति पनि नसोच्दाखेरि हामीलाई यहाँ बस्दाखेरि अथवा त्यहाँ बस्ने मान्छेहरूलाई दुःख लाग्नु स्वाभाविकै हो।
भट्टराईजी, हामीले यी सांसदका कुरा मात्रै गऱ्यौँ, यी सांसदका त अनगिन्ती अनगिन्ती हामीले औँलामा गन्ने मात्रै होइन, सायद एउटा टोकरीमा भर्ने सम्मका समस्याहरू, त्यस्ता किसिमका नैतिक जिम्मेवारी वहनका कुराहरू धेरै आएका छन्। र नेपालको जसरी जिते पनि संविधान सभामा जसरी उसले बढी मत ल्याएर ठुलो पार्टी भए पनि र रेड कर्नर नोटिसबाट नहटाइएको, 10-15 वर्षसम्म जनआन्दोलनको नाममा 10 देखि 13 देखि 17 हजारसम्म मान्छेको आधिकारिक रूपमा मान्छे मारिएको पार्टी र उसको लडाकुहरूलाई अनमिन आइसकेपछि अनमिनको दायरामा राखेर शिविरमा राखिएको अवस्थामा र कहिले शक्तिखोरको लडाकुहरू बाहिर निक्लिएर जनता कुटेको अवस्था छ, कहिले यता बर्दघाट नवलपरासीको चाहिँ अर्को डिभिजनले उता गएर बाहिर गएर मान्छे मारेको अवस्था छ। र हिजो भर्खर मैले न्युजमा हेरेको थिएँ, एउटा कुनै इलामको चुलाचुली गाउँमा बिहाको भोजमा गएर शिविरका केटाहरूले अनैतिक काम गर्दाखेरि गाउँलेहरूले उहाँहरूको प्रतिकार गर्दा उहाँहरू फर्केर गएर भोलिपल्ट आएर सम्पूर्ण गाउँलेलाई चाहिँ नि कब्जा गरी, भने गाउँ नै कब्जा गरी मरणासन्न हुने गरी त्यहाँका युवाहरूलाई कुटी र कतिपय युवाहरूलाई चाहिँ नि उनीहरूको शिविरमा लगेर चाहिँ नि बन्धक बनाएको अवस्था, पत्रकार सम्मेलन गरेर छोडेको अवस्था, यी विभिन्न यावत कुराहरू छन्। र यसमा के ठुलो पार्टीको नैतिक जिम्मेवारी यही हो के उसले भन्छ हाम्रो हतियार बाहिर गएकै छैन, जबकि भिडियोलाई चित्रहरूमा चाहिँ हतियारसहित आएको देखाइन्छ। के यसमा माओवादी ठुलो पार्टीको कर्तव्य यही हो त तपाईँको विचारमा?
होइन, हामीले अब त्यति धेरै विशाल एउटा चाहिँ दृष्टिबाट नहेरिकन साधारण रूपबाट हेर्दाखेरि पनि हिजो नेपाली जनता यति धेरै आतङ्कित थिए, असुरक्षित थिए। रेकर्डेड मात्रै 15,000 भन्दा बढी मान्छे मरे। कसरी मारिए, कस्तो जातदीपूर्ण तवरबाट मरे भन्ने कुरा हामीले हेऱ्यौँ।
मुक्तिनाथ टिचरको शिक्षकको उदाहरण छ।
म त त्यतिखेर झन् खुद ग्रामीण इलाकामा ती मरेकाहरूलाई लिन जान्थेँ। म आफैले खुद जो पाए त्यही मान्छेहरू फेरि त्यो माओवादीले मारेको भनेपछि उठाउन गाह्रो मान्थे, किनभने उसलाई भोलि थ्रेटन हुन्छ। तर मैले मेरा यस्ता केही साथीहरू चिनेका मान्छेहरू मरे जुन मान्छेलाई उठाउनलाई दबाब छ, त्यही बाटोमा सडेर गलेको देख्न चाहन्छ। तिनीहरूलाई उठाउन जाँदाखेरि तिनीहरूलाई लागेको चोट देख्दाखेरि म अहिले थरथर काम्छु।
दयनीय दयनीय अवस्था
त्यसरी मान्छे मारियो क्रूर ढङ्गबाट। मलाई थाहा छैन, गृहयुद्ध हुन्छ, राजनीतिक आन्दोलनहरू हुन्छन्, तर त्यति धेरै परिवर्तनका लागि, जनताका लागि, तर त्यही जनतालाई त्यस्तो ढङ्गबाट मारेर राजनीतिक परिवर्तन भयो हाम्रो नेपालमा सम्भव भयो पनि।
परिवर्तनको लागि
तर मैले भन्न खोजेको फेरि अहिलेको प्रसङ्ग ल्याउनु भएको छ, हामी अन्त कतै पनि नजाउँ।
अनि यो यथार्थ हो, मैले न्युजमै हेरेर भने हो, यथार्थ हो।
यस, तर अहिले हामी अन्त धेरै नजाउँ, टाढाको उदाहरण दिनै पर्दैन। देशलाई अहिले पनि शान्ति सुरक्षा जिरोमा छ भन्ने कुराको ज्वलन्त उदाहरण अहिले भर्खर नेकपा माओवादीको सबभन्दा ठुलो सेकेन्ड नेता जस्तो मान्छे बाबुराम भट्टराईलाई मार्ने षड्यन्त्र निक्लियो भन्ने कुरा अखबारमा आइराखेको छ।
बस म त्यसमा आउँदै थिएँ, होइन पार्टीमै भनेको हो
पार्टीको प्रवक्ताले नै त्यो कुरा स्वीकारिसकेको अवस्था छ। भन्नुको अर्थ त हामी को नेपाली सुरक्षित छौँ, कोही नेपाली सुरक्षित छ भन्ने अनुभूति नदिने सन्देश पनि हो।
चेतजीको अथवा मेरै भनाइअनुसार पनि आफूले खनेको खाल्डोमा आफै परिन्छ।
परिन्छ,
मान्छे मार्न सिकाएको कस्तो भने रगत खाएको बाघले रगतै खोज्छ फेरि भने जस्तै यो मान्छे मारेको पार्टीको मार्नु भएको छ, आज बाबुराम भट्टराईलाई त्यही पार्टीको बिल्डिङमा बसेर थ्रेटन दिन्छ भने त्यही व्यक्तिले भोलि प्रचण्डलाई थ्रेटन नदिने भन्ने अवस्था छ र छैन
दिन्छ। त्यो विभिन्न आफ्नो व्यक्तिगत रूपमा पार्टीको आन्तरिक विवादका लागि, आन्तरिक स्वार्थपूर्तिका लागि भएका हुन् भने त्यो छुट्टै कुरा, तर देशको गलत सन्देश, देशमा राष्ट्रमा यस्तो भयो, अहिले गयो, अहिलेको शून्य अवस्थामा संविधानको चाहिँ बन्ने कि नबन्ने भन्ने यस्तो अवस्था आइरहेको बेलामा देशमा जनतामा एउटा यस्तो म्यासेज गयो जसले बाबुराम भट्टराई जस्तो मान्छेको सुरक्षाको ग्यारेन्टी छैन भन्ने कुराको चाहिँ सन्देश गइसकेपछि त्यो हिजो अब स्कुल जाने बच्चा डराउने कि नडराउने, अब काममा जाने बच्चा त्रसित हुने कि नहुने, अब अभिभावकले आफ्नो छोराछोरीलाई फ्री रूपमा पढाउन सक्ने कि नसक्ने, नजाने, किनभने त्यो सन्देश गयो।
गइरहेछ। सन्देश त्रसित त्रसित छ, आफू काममा जाने कि नजाने भन्ने अवस्था
मैले भन्न खोजेको कुरा
होइन।
चेतजी, मलाई यावत कुराहरू अहिलेको सिनारियोको, अहिलेको भएको शान्ति सुरक्षाको शून्यता र नेपालमा राजनीतिक र संवैधानिक शून्यताको अवस्था खडा हुँदैछ निकट भविष्यमा र भइसक्यो भन्दा पनि फरक पर्दैन भन्दा मलाई कता कता 2062-63तिर फर्किन मन लाग्छ। आन्दोलन भयो, जनता उठ्नु भएको हो, जनता आउनु भएको हो, हामी पनि अगाडि देख्या हो, हाम्रो आँखाले देख्या हो। म त भन्छु 50-60 वर्षको इतिहास बोकेको प्रजातन्त्र, मानवाधिकार र समाजवादको लागि राष्ट्रियतालाई मरिहत्ते हालेको पार्टीले जसको एउटा विधानमा संवैधानिक राजतन्त्र राखेर र स्वर्गीय बीपीले नेपालमा भारतमा एउटा निर्वासित जीवन बिताउँदा पनि नेपालमा राजा र नेपाली काङ्ग्रेस, राजा र जनता नमिलिकन नेपालमा शान्ति सुरक्षा र प्रजातन्त्र हुन्न भनेर मेलमिलापको नीति लिएर आएको, त्यो मेलमिलापको नीतिको नाता एउटा नारा र एउटा संवैधानिक राजतन्त्रको कुरा जो उहाँहरूको विधानबाट हटाइसकेपछि के यसको परिणति त होइन? तपाईँले त्यसमा के सोच्नुहुन्छ, तपाईँको विचारमा?
हामी पनि बाहिर बसेर सोच्दाखेरि जे भए पनि एउटा हाम्रो आफ्नो स्तरको सोचाइ होला, भला कि हामी त्यो लेभलको लिडरहरू होइन, तर कुनै पनि बात, कुनै पनि बात होइन, म भन्दैछु
होइन, एउटा म भट्टराईजीलाई रोक्छु, एउटा कुनै उत्कृष्ट लिडर हुन पर्दैन, चेतना हुन्छ, त्यो इतिहास हो, त्यो उहाँमा प्रमाणित छ। उहाँले 62-63मा उहाँको केन्द्रीय समितिले घोषणा गरे हो संवैधानिक राजतन्त्र हामी नराख्ने हाम्रो विधानमा, नरहरि आचार्य लगायतले पेश गरेका हुन् नि, लिडर हुन पर्दैन, वास्तविकतालाई छलफल गर्न सकिन्छ।
त्यही त मैले त्यसमा भन्न खोजेको मेलमिलापको नीति अथवा मेलमिलाप जुनसुकै नीति बनाइन्छ अथवा त्यो सिद्धान्त हुन्छ, मेलमिलापको सिद्धान्तभित्र एउटा के निहित स्वार्थ, निहित एउटा इलिमेन्ट थियो, तत्त्व थियो, त्यो तत्त्व नभइकन त्यो सिद्धान्त बनाएको छैन। त्यो के थियो भने प्रजातान्त्रिक दल नेपाली कङ्ग्रेस र राजा राज संस्थाको बिचमा मेलमिलाप गरेर मात्रै देश अगाडि बढ्छ,
देशको अगाडि बढ्थ्यो भन्ने एउटा नीति
डेमोक्रेटिक एउटा प्रजातान्त्रिक संस्कारबाट देशलाई अगाडि बढाउन सकिन्छ भनेर त्यो मेलमिलापको नीति बन्यो। त्यो नीति त्यो भित्र त्यो समेतको इलिमेन्ट्सले होल नेपाली काङ्ग्रेसको मेनिफेस्टो बनाएको थियो, उनीहरूको एउटा विधान अथवा उनीहरूको विचार बनेको थियो। त्यो एउटा इलिमेन्टलाई यिनीहरूले झिकेर फालिदिए। अहिले त्यही कारणले स्वर्गीय कृष्णप्रसाद भट्टराईले र केही मुख्य मुख्य काङ्ग्रेसका केही नेताहरूले भनेको के हो भने उनीहरू त्यतातिर सहमत नहुनुको कारण के हो भने नेपाली कङ्ग्रेसले आफ्नो आदर्शै बिर्स्यो, नेपाली काङ्ग्रेसले आफ्नो मान्यता नै बिर्स्यो भन्न खोजेको कुरा त्यही हो।
अहिलेको अवस्था
त्यस कारणले अब त्यो जे होस्, त्यो पार्टीले त्यो चाह्यो, त्यो भयो। परिवर्तनका
समयले गराउने हो,
लागि हुने होइन, समयले परिवर्तन माग्छ, त्यसै कारणले त्यो माग्यो र भयो पनि। तर शून्यताको स्थिति आउनलाई जुन तपाईँले भन्नुभयो संविधानका कुराहरू जुन राजनीतिक शून्य, त्यसको लागि चाहिँ अब के म्याद थप गरेर सम्भव छ भनिन्छ।
राजनैतिक शून्यता,
कतिपय अब राजनीतिक दलहरूबाट, कतिपय विज्ञहरूबाट, विशेष नागरिक समाजहरूबाट कुरा आइराखेको छ कि के हामीले संविधान 47लाई पुनर्जीवन त दिन सक्दैनौँ भन्ने कुराहरू पनि आएका छन्, नआएको होइन। तर मेरो व्यक्तिगत विचारमा चाहिँ एकपटक अब त्यो समाप्त भइसकेको संविधानलाई फेरि लिएर आउँदाखेरि झन् ठुलो वितृष्णाहरू जन्मिन पनि सक्छन्, नआउने होइन। भर्खर यो गतिमा आइसक्दाखेरि यो बरु त्यतातिर जानभन्दा संविधान सभालाई डिजल्भ गरिदिएर म्याद नथपेर एउटा अप्सन 6 महिनाको अवधि थपेर है भनिसके, अर्को अप्सन डिजल्भ गरिदिएर देशका प्रमुख एउटा चाहिँ योग्य व्यक्तिहरू, विज्ञहरू जो चाहिँ एउटा चाहिँ देशमा स्पेसल सब्जेक्टहरूमा लागेका छन्, त्यस्ता व्यक्तिहरूको एउटा जोइन्ट एउटा चाहिँ एउटा अन्तरिम सरकार जस्तो बनाएर त्यसलाई चाहिँ सुम्पिदियो भने त्यताबाट बन्न सम्भव छ।
विज्ञहरूलाई राखेर स्पेसलाइज गर्नुभएको छ।
किन सम्भव छ भन्ने कुरा हिजो त्यो 47 सालमा देखिएको छ।
तपाईँले भने संवैधानिक आयोग बनाउनु पर्यो, संविधान बनाउनुलाई
संविधान बनाउने त्यो किन सम्भव छ भन्ने कुरा हिजो त्यतिखेर जुन बनाइसकेको थियो, त्यतिखेर छोटो समयमा बनेको थियो भने यो दियो भने सम्भव छ, बन्न सक्छ।
आयोगले बनाएको विश्वनाथ उपाध्यायको पालो त यति लामो समय।
त्यताबाट चाहिँ शून्यताको परिवृत्ति हुन सक्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै पार्टीगत रूपमा, कुनै राजनैतिक रूपमा, कुनै आस्थाको आधारमा कुरा गरिरहेको छैनौँ। तपाईँहरूको पनि आफ्नो एउटा आस्था हुनसक्छ, उहाँको पनि एउटा आस्था छ र हामी सबैको आफ्नो किसिमको आस्था छ। हामीले बायस भएर कुरा गरिरहेछौँ। यथार्थको धरातलमा उठेर नेपालदेखि अमेरिका आएर एकदम दुःख गरेर नेपालमा के भइरहेछ, शान्ति सुरक्षाको अवस्थाको राजनीतिक अवस्था भनेर चिन्तित हुने मान्छेहरूको अवस्थामा हामी अमेरिकामा रहेर पनि एउटा चिन्तित रूपमा एउटा छलफल कार्यक्रम आयोजना गरेका हौँ, हामीले गरिरहेछौँ। हामीलाई विभिन्न व्यक्तिहरूले, विभिन्न क्षेत्रमा बस्ने साथीहरूले, होइन मैले पनि केही बोलिदिन्छु, मलाई पनि केही भन्न मन लागेको छ, मसँग पनि छलफल गरिदिनुहोस् भनेर हामीलाई फोन आउँछ। हामीले कतिपय साथीहरूलाई महिनाको एकचोटि गर्छौँ, हामीले भ्याइ पनि रहेको छैनौँ र हामीले गर्नेवाला पनि छौँ। र हामीले एक किसिमको विद्यार्थीलाई लिइसकेपछि विभिन्न क्षेत्र, कोही व्यापारी, कोही कानुनविद, कोही चाहिँ एउटा गृहिणी पनि हुनसक्छ, हामीले यस्तो किसिमले छलफल गरि नै रहनेछौँ। र हाम्रो एउटा समाजसेवी, हाम्रो यो मदरल्यान्ड नेपालको चाहिँ आजीवन लाइफ मेम्बर, आजीवन सदस्य र कानुनको विद्यार्थीलाई बोलाएर नेपालको राजनीति र शान्ति सुरक्षाको र यो बे एरिया लगायत एब्रोडमा बस्ने सम्पूर्ण नेपालीहरूलाई अमेरिकाको र नेपालको अवस्था कस्तो छ त भनेर दाज्ने कोसिस गरियो र उहाँले आफ्नो यथार्थ कुराहरू आफ्नो निर्भीक रूपमा राख्नु भएको छ। मैले पनि कतिपय कुराहरू राखेको छु, गल्ती पनि हुनसक्छ। यदि केही किसिमको गल्ती छ, बायस भइएको छ भने त्यसलाई म क्षमा पनि माग्न चाहन्छु। र यहाँ आइदिनु भयो, तपाईँ यति व्यस्त बावजुदमा पनि हाम्रो चेत भट्टराईजीले आफ्नो समय दिनुभयो, अमूल्य समय दिएर मदरल्यान्ड नेपाललाई सहयोग गर्नुभएको छ र तपाईँहरूलाई पनि हेरिदिनु हुने र हामीले गरेको कामलाई नेगेटिभ पोजिटिभ जस्तो किसिमको छ एउटा तपाईँहरूले पनि हामीलाई मूल्याङ्कन गरिदिनु हुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने आशा गर्छौँ। धन्यवाद।
यहाँलाई धन्यवाद। वास्तवमै मलाई पनि धेरै खुसी लाग्यो। म मदरल्यान्ड नेपालको संस्थाको तर्फबाट पनि विभिन्न सधैँ सहभागी हुन नपाए पनि एउटा आजीवन सदस्यको हिसाबले बेला बखतमा हामी यो संवादहरू यस्ता कुराहरू गरिराखेकै छौँ। यसलाई निरन्तरता दिनका लागि यहाँहरूको सबैजनाको एउटा चाहिँ उल्लेख्य सहयोग, एउटा सद्भाव हुनुपर्दछ, त्यसको अपेक्षा हामी राख्दछौँ। अनि म त सधैँ के भन्छु भने म कतातिर मेरो ध्यान किन केन्द्रित हुन्छ भने मैले धेरै ठुलो ठुला कुरा गर्नुभन्दा देशका त्यो गरिब जनतालाई मात्रै मेरो ध्यान जान्छ जुन अत्यन्तै विकट अवस्थामा छन्। धेरै ग्रामीण लेभलमा पश्चिमाञ्चलको कुरा गर्ने हो भने त खानै पुग्दैन, आफूले उब्जाएको खानाले पुग्दैन, काम गरेको पसिनाले पनि पुग्दैन। यस्तो जर्जर अवस्थाको नेपालीलाई के गर्न सक्छौँ हामीले यहाँबाट? वास्तवमा हामीले गर्न त केही सक्दैनौँ होला, तर चिन्ता कति गर्न सक्छौँ त्यो जस्तो लाग्छ। त्यतातिर पनि हामीले सक्दो समय, सक्दो चिन्ता अथवा एउटा चाहिँ संवादलाई अगाडि बढाउँ भन्ने लाग्छ। मेरो स्पिरिट नै हामी तमाम नेपाली एउटा अमेरिकामा बसेका छौँ, हो हामी सुख सुविधाले एउटा चाहिँ सम्पन्न देशमा बसेका छौँ, तर हाम्रा मन, हाम्रा विचार, हाम्रा सबै चिजहरू त्यहीँ छन्, त्यहीँका कुराहरू हुन्छन्। त्यसै कारणले त्यो पिक्चर देख्दाखेरि रुन मन लाग्छ। त्यहाँको देशको अवस्था देख्दाखेरि तपाईँ हामीलाई चाहिँ सही साध्य नै हुँदैन। त्यस कारणले हामी सबै नेपालीहरूमा कम्तीमा पनि त्यो गरिब किसान जनताहरूको उत्थान हुनका लागि आवाजले सहयोग गर्नुपर्ने हुन्छ भने आवाजले, प्रेसरले सहयोग गर्नुपर्ने प्रेसरले, आर्थिक रूपमा सहयोग गर्नुपर्ने भए हाम्रा थोडा थोरै एउटा कफी खाने पैसाले पनि सहयोग गर्न सक्छौँ भन्ने मेरो आफ्नो व्यक्तिगत मेरो आफ्नो निवेदन हो।
दिनको $1 खर्च छुट्याएर पनि।
यहाँहरू कसैलाई त्यो चाहिँ मान्य हुन पनि सक्छ, नहुन पनि सक्छ। र यसका साथसाथै हामी भोलिका दिनहरूमा पनि देशको एउटा चाहिँ नितान्त त्यो वर्ग, त्यो पक्षलाई एउटा पर्न सक्ने दुःख पर्यो भने त्यस्ता कुराहरूमा आँट लिएर हामीले चाहिँ तपाईँहरूको साथ पाउँछौँ भन्ने आँटका साथ अगाडि बढ्नेछौँ। त्यसमा यहाँहरूको हरदम सहयोग हुनेछ भन्ने शुभ अपेक्षा पनि हामी राख्दछौँ। र आज जति पनि हामीले एउटा चाहिँ देशका लागि कुरा गऱ्यौँ, कुराका बखतमा देशको नै चिन्ताका कारणले हामीले यति कुरा गरिराखेका हौँ। यदि धैर्य दिएर सुनिदिनु भयो त्यसका लागि चाहिँ सबैलाई म यहाँको तर्फबाट, मदर नेपालको तर्फबाट र मेरो व्यक्तिगत रूपमा व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस् त, नमस्कार।
मे महिनाका समाचारहरू यति नै। मदरल्यान्ड नेपाल युट्युब च्यानल हेरिरहनुभएका सबैलाई धन्यवाद। अर्को महिना फेरि भेट्ने नै छु। नमस्कार।